म भर्खरै अब आज 24-25 दिन भयो यो जिल्लामा प्रमुख जिल्ला अधिकारी भएर आएको र यो ग्राउन्डको सन्दर्भमा यसको मुआब्जाको विषय भनेर म कहाँ एउटा फाइल पनि आएछ र केही साथीहरू डेलिगेसन पनि आउनुभएको थियो र त्यही सन्दर्भमा यसका कागजपत्रहरू सबै कुरा अब अध्ययन गर्न हेर्न बाँकी नै छ र अहिले एकपटक हामी गएर कम्तीमा जस्तो यो व्यक्तिको जग्गा पनि यसमा पर्छ भन्ने खालको कुरा आएछ र कुन एरियामा कति पर्ने रहेछ के पर्ने रहेछ भनेर हामीले अब खेलकुदका हाकिम साहबदेखि लिएर उहाँहरू सबै सरकारवालाहरूसँग आएर यहाँ एकपटक यो यसको फिल्ड भिजिट हेरौँ भनेर हामीले फिल्ड अवलोकन गरेका छौँ। अब यसपछि थप यसका डकुमेन्टहरू सबै अध्ययन गरेर थप अगाडि कसरी अगाडि बढ्ने भन्ने विषय चाहिँ हामी अगाडि बढ्छौँ। होइन, ग्राउन्ड एकदमै राम्रो, अत्यन्तै सुन्दर, एकदम यति धेरै मिहिनेत गरेर उहाँहरूले बनाउनु भएको छ। यो मलाई लाग्छ यो पर्सा जिल्लाको मात्रै होइन, यो चाहिँ मुलुकै एउटा चाहिँ गौरव गर्नुपर्ने खालको चाहिँ एउटा चाहिँ क्रिकेट रङ्गशाला देखिन्छ। यो साह्रै राम्रो छ, एकदम राम्रो छ।
मुआवजा विवादकै कारणले यहाँ भौतिक संरचना निर्माण गर्न समस्या भइरहेको छ र जसले गर्दाखेरि पछिल्लो समय जुन क्रिकेटको एउटा नेपालमा क्रेज बढेको छ र क्रिकेटको विकास र संरक्षणमा सबै निकाय लागिरहेको छ, जुटिरहेको छ। यो मुआवजाको समस्या समाधान गरिदिनको लागि एउटा टाइम सर्टेनमा गरिदिनको लागि हजुरको प्रयास के रहनेछ माथिको निकाय?
अनि यस्तो हुन्छ, अब यो कतिपय कुराहरू के हुन्छ भने अब पहिले यहाँको अब सबै कुरा मैले बुझिसकेको पनि छैन, अब कानुनी कुराहरू हुन्छन् कतिपय विषयहरू होइन। अब हामीले अब त्यो सन्दर्भमा चाहिँ यसको विषयमा के हो कसो हो भन्ने विषयमा चाहिँ यसका डकुमेन्टहरू सबै हेरेर सरकारवालाहरूसँग सबैसँग बसेर छलफल गरेर अनि यसको कानुनी प्रक्रियाहरू के छन् होइन, अब अहिलेसम्म नभएको भनेपछि यसमा केही न केही जटिलताहरू पनि होलान्, ती जटिलताहरू के छन् र तिनलाई चाहिँ अब कसरी निराकरण गर्न सकिन्छ, त्यसको समस्या कसरी समाधान गर्न सकिन्छ भन्ने खालको चाहिँ अब हामी प्रयास गर्छौँ। त्यसकै लागि पनि म यो फिल्ड पहिला एकचोटि एकपटक फिल्ड हेरौँ, फिल्ड हेरिसकेपछि अनि त्यसको थप अगाडि बढाउँला भनेर चाहिँ हामी आएको। हस्, thank you.
यो आजको सिडिओ साहेबको भिजिटले धेरै नै सहयोग गर्छ र अहिलेसम्म सबभन्दा ठुलो कुरा के थियो भनेपछि विभिन्न समयमा 20औं वर्षदेखि जुन मुआब्जाको कारणले गर्दाखेरि धेरै कुरा अड्केर बसेको छ, त्यो अब अहिलेको समयमा फाइल सिडिओ साहेबसम्म आइसकेर त्यहाँनिर सिडिओ अफिसमा जिल्ला प्रशासनमा आइसकेको छ र मुआब्जा यकिन गर्ने भन्ने किसिमको आएको छ र उहाँहरूको आफ्नो कानुनी पाटोहरू छ। त्यो कानुनी पाटोहरूको हिसाबले उहाँले आफैले इन्ट्रेस्ट के देखाउनु भयो भनेपछि कि स्थलगत एकचोटि गएर पहिला भिजिट गरौँ, हेरौँ त्यहाँनिर के कस्तो रहेछ भनेर, अनि त्यस पछाडि यसलाई चाहिँ अगाडि बढाउने भन्ने किसिमको चाहिँ कुरा भएको छ। म एकदमै पोजिटिभ छु कि उहाँको आजको भ्रमणले यो नारायणी हाम्रो यो टिबिसा क्रिकेट मैदान जुन छ यसको मुआब्जा सम्बन्धी र विवाद सम्बन्धी उसमा धेरै नै सहयोग पुग्छ भन्ने किसिमको मैले आशा राखेको छु। अब हेरौँ, यो विभिन्न समिति उपसमितिहरू बनाउनु पर्ने हुन्छ, छिटै होला भन्नेमा म पूर्ण विश्वस्त छु, किनभने अहिले सबै स्टेक होल्डरले यसमा चासो लिइरहेका छन् र क्रिकेट यत्तिकै पनि प्रायोरिटीमा परेको कारणले अहिलेको समयमा जिल्ला प्रशासन कार्यालयले यदि तपाईँलाई चाहिँ अलिकति जसरी उहाँहरूले आश्वासन दिनुभएको छ, उहाँहरूले अलिकति इन्ट्रेस्ट यसमा अलिकति बढी लिइदिनु भयो भने म विश्वस्त छु कि हामीले सोचेको भन्दा छिटो समयमा चाहिँ यसको मुआब्जा सम्बन्धी कार्यक्रमहरू चाहिँ हामी टुङ्ग्याउन सक्छौँ होला र यो मैदानलाई बचाउन सक्छौँ होला।
2-3 महिनाभित्र यो समस्या समाधान हुन्छ।
अब डेटै त नभनौँ, तर मुआब्जा सम्बन्धी यहाँको सिडिओ अफिसबाट हुने काम चाहिँ नि म पक्कै विश्वस्त छु कि 2-3 महिनाभित्रमा पक्कै पनि सकिन्छ होला।
अनि जस्तै अब यहाँ प्यारापिटको एकदम नितान्त आवश्यक छ, त्यसपछि ड्रेसिङ रुमहरू होइन, अरू अरू इन्फ्रास्ट्रक्चरहरू के के, मतलब मुआवजा सल्ट्यो भने, त्यो विवाद सल्ट्यो भने के के यहाँ तपाईँहरूको योजना अगाडि बढ्छ?
होइन, मुआब्जा सकिसके पछाडि यो ग्राउन्डको लागि फन्ड लिएर आउन र प्याराफिट बनाउनको लागि यो गर्नको लागि मलाई अलिकति पनि लाग्दैन कि यसमा आउन सक्दैन भनेर धेरै ठाउँबाट पैसाहरू ल्याउन सकिने आधारहरू बिल्कुलै छन्, तर मुआब्जा र विवाद भएको कारणले गर्दाखेरि मात्रै पर्मानेन्ट स्ट्रक्चरहरू बन्न नसकेको हो। एकचोटि त्यो मुआब्जावाला प्रक्रिया सक्यो भने तपाईँलाई क्यानदेखि लिएर तपाईँलाई क्यानको र नेपाल गभर्मेन्टको प्रदेशको सबैको सहयोगले हामीले यसमा छिटै प्याराफिट पनि हेर्न सक्छौँ।
हामीले सुनेको थियौँ कि विदेशी डोनरहरू पनि यहाँको ग्राउन्डको इन्फ्रास्ट्रक्चर डेभलपमेन्टमा उनीहरूले चासो देखाएका छन्, त्यसबारेमा पनि अलिकति प्रकाश पारिदिनुहोस् न।
विदेशी डोनरले तपाईँले सुन्नुभएको सही हो, विदेशी डोनरले खालि क्रिकेट मैदान मात्रै होइन कि तपाईँलाई नारायणी स्टेडियमै, ओभरअल नारायणी स्टेडियमै बनाउने भन्ने किसिमको, र नारायणी स्टेडियम भन्दाखेरि एउटा हाम्रो खालि त्यो जुन मल्टिपर्पस स्टेडियम छ त्यो मात्रै होइन कि यो सँगै रहेको क्रिकेट मैदानलाई पनि चिनाउँछ। सो जुन दिन यो बन्नेवाला हुन्छ, जुन दिन चाहिँ विदेशी डोनरहरूले यसमा हात हाल्नुहुन्छ, त्यो हात हाल्दाखेरि उहाँहरूले क्रिकेट सहितकोमा हात हाल्नुहुन्छ, यसमा म विश्वस्त छु। मलाई लाग्छ कि सायद म उपयुक्त मान्छे नहोला जसले चाहिँ नि अब डोनर एजेन्सीको नामै खुलाउन। विभिन्न चरणहरूमा काम भइरहेको छ र दात्री निकाय हामी बुझाउन कि
कति जति फन्ड उहाँहरूले भन्नुभएको छ कि हामी
उहाँहरूले फन्डभन्दा पनि उहाँहरूको स्पष्ट धारणा के छ भनेपछि तपाईँलाई यो पुरै स्टेडियमै बनाएर उहाँहरूले आफैले ह्यान्डओभर गर्नुहुन्छ र त्यो एउटा चाहिँ नि पास हुने प्रक्रियामा छ। अर्बौँको बजेट छ र अर्बौँ उहाँहरू खर्च गरेर बनाउन पनि रेडी हुनुहुन्छ र यसको जुन कानुनी प्रक्रियाहरू छन्, कानुनी प्रक्रियाहरूमा यो अल्झेको छ, जहाँबाट तपाईँलाई चाहिँ नि एप्रुभलदेखि लिएर अरू अरू चिजहरू हुन्छ। तपाईँलाई मैले अहिले सुनेको हिसाबले त सायद डिजाइन पनि अलिकति चेन्ज गर्ने कुरा भइरहेको छ। हाम्रो जुन पुरानो डिपिआर थियो त्यो डिपिआर डोनर एजेन्सीले एप्रुभ गरेको छैन, उहाँहरूलाई त्यो अहिलेको इन्टरनेसनल स्ट्यान्डर्डको म्याच गरेको जस्तो लागिरहेको छैन। सो उहाँहरूले नेपाल गभर्मेन्टसँग माग्नुभएको भनेको डिजाइनै फेर्नको लागि कन्सेन्ट हो र अहिले अड्केको भनेको डिजाइन अप्रुभल गर्न दिनको लागि चाहिँ नि हामीले नेपाल गभर्मेन्टले कन्सेन्ट जुन दिनुपर्ने छ त्यो कन्सेन्ट चाहिँ नि दिने प्रक्रियामा छ र मलाई लाग्छ यो पनि छिटै टुङ्गिन्छ होला। तर अहिले भर्खरै सदस्य सचिवको समय सकिएको छ। सदस्य सचिव अब आउनमा मलाई फेरि लाग्छ कि 2-3 महिना जति फेरि लाग्ला, एउटा प्रक्रियागत हो र त्यहाँनिर सदस्य सचिवको धेरै ठुलो भूमिका हुन्छ त्यहाँ खेलकुद परिषदको। हाम्रो लास्ट इयर गरेको जति पनि टुर्नामेन्टहरू थियो त्यो सबै टुर्नामेन्टहरू यो मैदानमा हुन्छ। त्यसबाहेक दुईवटा राष्ट्रिय स्तरको प्रतियोगिताको कुरा भइरहेको छ, दुईवटा होइन तिनवटा राष्ट्रिय स्तरको प्रतियोगिताको कुरा भइरहेको छ। एउटा त महानगर कप, जुन तपाईँलाई नेपालकै 6वटा महानगरहरू सम्मिलित र जसमा सम्पूर्ण राष्ट्रिय खेलाडीहरू चाहिँ हाम्रो राष्ट्रिय अन्तर्राष्ट्रिय खेलाडीहरू हुन्छन्, एउटा महानगर कपको भइरहेको छ। त्यसबाहेक एउटा प्रदेशको थ्रु तपाईँलाई राष्ट्रिय स्तरकै प्रतियोगिताको कुरा भइरहेको छ, जहाँनिर 7वटै प्रदेश र 3टै विभागीय टोली भएको, र अर्को तपाईँलाई चाहिँ एउटा राष्ट्रिय प्रतियोगिताको कुरा भइरहेको छ। तिनवटा
राष्ट्रिय प्रतियोगिता भन्नाले के पिएम कपको भइरहेको छ?
बुझ्दा हुन्छ, तर यसलाई चाहिँ म आधिकारिक व्यक्ति नभएको कारणले जहिलेसम्म होइन घोषणा गर्ने अवस्था छैन, जहिलेसम्म क्यान आफैले त्यो डिक्लेयर गर्नुहुन्न क्यान सेन्टरले, त्यति बेलासम्म चाहिँ हो हाम्रो प्रयास चाहिँ नि पिएम कपै ल्याउने हो, यसमा कुनै शङ्का छैन र एस्युरिटीहरू पनि धेरै किसिमका छन्, तर जहिलेसम्म क्यान आफैले भन्नुहुन्न त्यति बेलासम्म यसलाई आधिकारिकता मान्न चाहिँ हुँदैन।
अहिले घोषणा गर्ने समय आएको छैन।